आज हामी प्रस्तुत गर्दैछौँ जीवनशैली जीवन चाणक्यका महान भनाईहरु। चाणक्यलाई कौटिल्य वा कौटल्य नामले चिन्न सकिन्छ। उनको जन्म लगभग ईसापूर्व 370 मा भयो र मृत्यु ईसापूर्व 283 मा भयो भन्ने छ। उनी तक्षशिलाका आचार्य, दार्शनिक तथा महान सम्राट चन्द्रगुप्त मौर्यका सल्लाहकार थिए। उनले बन्द वंशको नाश गरेर चन्द्रगुप्त मौर्यलाई राजा बनाए। उनी राजनीति र कूटनीतिका ज्ञाता थिए। उनले अर्थशास्त्र, राजनीति, अर्थनीति, कृषि, समाजनीति आदिका महान ग्रन्थहरू रचना गरेका थिए। अर्थशास्त्र मौर्यकालीन समाजको दर्पण मानिन्छ। मुद्राक्षेसको अनुसार चाणक्यको वास्तविक नाम विष्णुगुप्त थियो। विष्णु पुराण, भागवत आदि पुराणहरू तथा कथासरित्सागर आदि संस्कृत ग्रन्थहरूमा त चाणक्यको नाम आएकै छ, सँगै बौद्ध ग्रन्थहरूमा समेत चाणक्यको कथा भेटिने गरेको छ। बुद्ध घोषद्वारा बनाइएको विनय पिटकको टीका तथा महानाम स्थविर रचित महावंशको टीकामा चाणक्यको वृत्तान्त दिइएको छ। चाणक्य तक्षशिला वर्तमान समयमा पाकिस्तानको रावलपिण्डी नजिकका निवासी थिए। उहाँको जीवनका घटनाहरूको विशेष सम्बन्ध मौर्य चन्द्रगुप्तको राज्य प्राप्तिसँग रहेको छ। उहाँ त्यस समयका एक प्रसिद्ध विद्वान थिए। उहाँको जीवन निकै सरल थियो भन्ने गरिन्छ। उहाँ राजसी ठाटबाट भन्दा टाढा एक सानो कुटीमा रहन्थे। उनी निकै नै बुद्धिमान र चतुर मानिसका रूपमा लिने गरिन्छ। उनले त्यो समयमा भनेका वचनहरू आज पनि उत्तिकै समय सान्दर्भिक र प्रेरणा योग्य छ। प्रस्तुत छ चाणक्यका महान भनाईहरु, ध्यान दिएर सुन्नुहोस्। ज्ञानभन्दा ठुलो अर्को कुनै गुरु हुँदैन। गुरु, मूर्ख, मित्र र स्वजनहरूसित बुद्धिमान व्यक्तिले व्यर्थ विवाद गर्नु हुँदैन। जो अरूको कल्याणका लागि काम गर्छ त्यही सत्पुरुष हो। चन्द्रमाले जसरी उज्यालो दिन्छ त्यसै गरी सज्जनले प्राणीमाथि दया गर्नुपर्दछ। भोको भए पनि बाघले घाँस खाँदैन। अधिक लोभ अधिपतनको कारण हो। आफ्नो इच्छा अनुसारको नियम बनाउने शासक महान र अत्याचारी हो। धनरहित हुँदैमा कसैलाई पनि निर्धन मान्न सकिँदैन। अपमान सहेर बाँच्नुभन्दा पैतालाको धुलो हुनु उत्तम हुन्छ। सुन्दर रूप, तरुण अवस्था र मधुरता यी तीन रूप नारी जातिको ठूलो बल हो। मानिस असल गुणले उत्तम हुन्छ, न कि उच्च उच्च आसनमा बसेर महलको छानामा बस्दैमा काग गरुड बन्छ र। आफ्नी श्रीमती, भोजन र धन यी तीन कुरामा सन्तोष मान्नुपर्दछ। आज हामीले प्रस्तुत गर्यौं चाणक्यका महान भनाईहरु। तपाईहरूलाई के कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। तपाईहरूलाई के सम्बन्धी जान्ने इच्छा छ ती कुराहरू हामी सकेसम्म प्रस्तुत गर्नेछौँ। तपाईहरू आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। हामीले यो चाणक्यका महान भनाईहरु विभिन्न अनलाइन पत्रपत्रिकाबाट साभार गर्यौँ। स्रोत जसमा लाइभ मन्डु रहेको छ, हामी निकै आभार व्यक्त गर्न चाहन्छौँ। हस्त।